यदि सीआईबीलाई हामीले यो अधिकार दिने हो भने साथीहरू, तपाई गाउँ गाउँमा यो समाचार ल्याइदिनुहोस्। नेकपा एमालेका 70% मान्छे जेलको कालो कोठरीमा हुन्छन्, नेपालीका 70% मान्छे जेलमा हुन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका 90% मान्छे जेलमा हुन्छन्। ताले जम्मा गरेको रगत पसिना खान मिल्छ? त्यो काल कोठरीमा जानुपर्ने होइन। नेकपा एमाले र नेपाली काङ्ग्रेस र माओवादीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, एकचोटि यसलाई मिहिन ढङ्गले गर्ने अवसर सीआईबीलाई दिनुहोस्। त्यहाँ तपाईहरुले छानबिन गरेर राखेका कार्यकर्ता भर्ती गरेर राख्छ, कमसेकम ती कार्यकर्तालाई छानबिन गर्ने अधिकार दिनुहोस्, पुलिसलाई अधिकार दिनुहोस्, सीलाई दिनुहोस्, अख्तियारलाई दिनुहोस्, राजस्व अनुसन्धानलाई दिनुहोस्, सम्पत्ति छानबिनलाई अधिकार दिनुहोस्। अपराधीहरू जो हत्कडी लगाएर चाहे रवि, छवि, कवि जोसुकै हुन्, जनताको पैसा गरेर इनारभित्रको पैसा निकालेर जम्मा गरेको पैसा खाने मान्छे कहिल्यै महान हुन सक्दैन, कहिल्यै कर्मी हुन सक्दैन। त्यस्ता मान्छे आज फुलमाला गुच्छा बोकेर भाषण गर्दै हिँड्दै तिनी तक्का जेलको काल कोठरीमा जानुपर्ने। हामी सीआईबीलाई त्यो अधिकार दिउँ। पुलिस केस हो त्यो, चाहे धनराज होस्, चाहे अहिले अर्को केस पनि आइरहेको छ संसदमा नेकपा एमालेको। भन्न चाहन्छु, यदि सीआईबीलाई हामीले यो अधिकार दिने हो भने साथीहरू, तपाई गाउँ गाउँमा यो समाचार होस्, नेकपा एमालेका 70% मान्छे जेलको कालो कोठरीमा हुन्छन्, नेपाली काङ्ग्रेसका 70 मान्छे जेलमा हुन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका 90% मान्छे जेलमा हुन्छन्। नयाँ सिर्जना हुन्छ, हामीले नयाँ चाहियो भने होइन, यही हो आधार, आफै सकिन्छन् यिनीहरू। एकचोटि यो अवसर दिउँ न जनतालाई, यिनीहरूलाई नाङ्गै पारिदिउँ न यही कोअपरेटिभको केसमा। जम्मा गरेको रगत पसिना खान मिल्छ? त्यो काल कोठरीमा जानुपर्ने होइन, हत्कडी लगाएर पुलिसले लात्तले हान्दै जेलमा हाल्नुपर्ने मान्छे होइनन् ती। आज किसान गर्दै हिँडेका छन् त। हामी हिँडेको बाटो गलत छ, अहिले संसद गलत दिशामा अगाडि बढ्यो यो। त्यसैले म पार्लियामेन्टेरियन साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँले निर्माण गरेका, हाम्रा स्टेटले निर्माण गरेका अनेकौं अङ्गहरू छन्, त्यसलाई छानबिन गरेर अधिकार दिनु। स्वच्छ र स्वतन्त्र मान्छे नेकपा एमालेमा नेता बनेर आउँछ, मान्छे नेपाली काङ्ग्रेसमा नेता बनेर आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी त छ, राम्रो मान्छे सभापति भएर आउला, सभापति भएर आउला। यो देशले, यो डेमोक्रेसीले को फ्रुट नेपाली जनताले प्राप्त गर्नेछन्। अब मैले अर्को चरणमा आग्रह गर्न चाहेँ के अब यो सहकारीका साथीहरूले पैसा फिर्ता पाउँदैनन् त? बडो सजिलो छ, यो बडो सजिलोसँग यो पैसा फिर्ता पाउँछन् उनीहरूले। हामीले एउटा स्टडी, यो एउटा स्टडीले के भन्यो भने यो पैसाहरू जो सहकारीमा लगानी भएको छ, यो सहकारीको लगानी भएको पैसा स्कुलमा लगानी भएको छ, अस्पतालमा, केही व्यवसायमा लगानी गरेको छ, केही फ्री यो क्यापिटल मार्केटमा लगानी भएको रहेछ, त्यो सबै पैसा जग्गामा लगानी भएको छ, त्यो सबै पैसा यहीँ छ। त्यहाँसँग तिनीहरूलाई समातेर, पुलिसले समातेर तिनका सहकारी जो सदस्यहरू हुन्, जसले पैसा तिनीहरूको बिचमा लिएर जाने हो भने ती सबै सम्पत्ति बेचेर भित्र सबैको पैसा फिर्ता हुन सक्ने, ब्याजसहित फिर्ता हुन सक्ने स्थिति छ। तर सरकार नै यो गर्न चाहँदैन र ऊ घुमाउरो बाटो हिँडेर जनतालाई भुल भुलैयामा राख्न चाहन्छ। यदि सरकार साँच्चीकै कमिटमेन्ट गरेर आउने हो भने साथीहरू, सहकारीको पैसा 6 महिनामा डिपोजिटर सबैले इन्ट्रेस्ट सहित फिर्ता पाउँछन्। बुझाउनु पर्यो जनतालाई। यदि सरकार पोजिटिभ भइदियो भने, यदि सरकारले साँच्चीकै ती गरिब जनताको, निमुखा जनताको आवाज भएको पैसा फिर्ता गर्न चाहने हो भने 6 महिनाभित्र सम्पूर्ण पैसा फिर्ता हुन्छ। किनभने सहकारीबाट लुटेको सम्पत्ति सबै यहीँ छ, त्यो कहीँ पनि गएको छैन। यसलाई म अर्को आग्रह, झुट र फरेबको आधारमा अहिले पनि सरकार जनता हुन लालायित छ र उसले भन्दैछ म पैसा फिर्ता गर्छु 5 लाखसम्मको। यो नपत्याउनुहोस्। नेपालको सरकारले 5 लाख होइन, 25 पैसा होइन, 5 पैसा फिर्ता गर्न सक्दैन। म एउटा प्रमाण दिन्छु। नागढुङ्गामा पहिरो गयो, एउटा डोजर घुमाएर राख्यो। एकजनाले साथीले सोधे एउटा डोजर किन राखेको, नागढुङ्गा जस्तो ठाउँमा त 4-5वटा डोजर एकैचोटि प्रयोग गरिदिएको भए बाटो एकमा खुल्थ्यो भन्दाखेरि डोजरवालाले उत्तर दियो, जसले डोजर चलाइरहेको थियो, तेल हाल्ने पैसा सरकारले दिँदैन, कहाँ चल्छ? सरकारको यथार्थ स्थिति यही हो। दुध, किसानको दुध।